नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मर्निङ टाइममा एकदमै राम्रो भिडियो यहाँको लागि म लिएर आएको छु। हामी लसुन खाने गर्छौँ। लसुनमा आयुर्वेदलाई एकदमै राम्रो गुणकारी औषधिको रूपमा लिइन्छ र आयुर्वेदमा यसलाई चाहिँ अमृत सरह मानिन्छ। यसलाई हजारौँ चाहिँ आयुर्वेदमा यसलाई बयान गरिएको छ। हजारौँले भनेका छन् कि लसुन यानि कि गार्लिक अमृत समान हुन्छ भनेर। आज म यहाँहरूलाई यसको फाइदाको बारेमा, यसलाई कसरी खाने र यो कुन कुन बिरामीले खान मिल्छ, कसले खान मिल्दैन, कसरी खाँदा यो उपयुक्त हुन्छ र लसुन के साँच्चीकै फाइदाजनक छ भनेर चाहिँ आज हजुरको लागि म बताउँदैछु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, जहाँ हामी ब्युटीसँग रिलेटेड भिडियोहरू चाहिँ प्रस्तुत गर्ने गर्छौँ। र आउनुहोस्, यो चाहिँ कसरी खाँदा चाहिँ राम्रो, हामी सट्ट तास्छौँ यसरी, अनि त्यसपछि खान्छौँ होइन। लसुनलाई तास्यो अनि पानीसँग सट्टै खायो कि यसरी खाँदा राम्रो हुन्छ त लसुन, अथवा कसरी खाँदा चाहिँ यो बेटर हुन्छ हजुरको लागि म बताउँदैछु। सबभन्दा राम्रो यो हार्ट एट्याकको बिरामीलाई, यानि कि हजुरलाई एकपटक उच्च रक्तचापको बिरामी छ र एकपटक हार्ट एट्याक आइसकेको छ तपाईँको फ्यामिलीमा कसैलाई या तपाईँलाई भने हजुरले लसुनको सेवन गर्नुभयो भने हजुरलाई एकदमै राम्रो फाइदा चाहिँ यसले पुर्याउँछ है। हजुरले यसले चाहिँ हजुरको हार्ट एट्याकलाई 50% सम्म कम गर्छ। एउटा अनुसन्धानले हार्ट एट्याक आएको 432 जनालाई चाहिँ लसुन दिएको थियो आधी व्यक्तिलाई र आधीलाई चाहिँ दिएन, आधीलाई चाहिँ दियो। र जसलाई लसुन खान दिएको थियो उनीहरूको 50% हार्ट एट्याक चाहिँ आउने चान्सेस कम भयो र डेथ रेटलाई पनि यसले कमी गरिदिएको थियो। यो चाहिँ अनुसन्धान मैले यो चाहिँ बुक्समा पढेको थिएँ एकपटक र चाहिँ यो चाहिँ अनुसन्धानबाट पत्ता लागेको कुरा हो। लसुनमा पाइने एलिसन तत्त्व जुन सानो आन्द्राबाट अथवा सानो आँतबाट कोलेस्ट्रोलको एक्सन लाई चाहिँ एब्जर्प्सनलाई यसले रोकिदिन्छ, जसले गर्दा कोलेस्ट्रोल तपाईँको ब्लडमा कोलेस्ट्रोल जम्मा भयो भने न हजुरको हार्ट एट्याक हुने हो होइन। कोलेस्ट्रोल ब्लडमा चाहिँ जम्मा हुनै दिँदैन यसले, जसले गर्दाखेरि चाहिँ लसुनमा एलोपेथिक औषधि हजुरको स्टेट्रनमको जसरी यसले काम गर्छ, स्टेट्रनमले जसरी काम गर्छ एलोपेथिक औषधि, त्यसरी नै यसले काम गर्छ। कोलेस्ट्रोलको मात्रालाई यसले एकदमै धेरै चाहिँ कम गर्छ। र चाहिँ हजुरलाई जुन लसुन हुन्छ नि, यसले ब्याड कोलेस्ट्रोल यानि कि यसले चाहिँ एलडिएलको लाई चाहिँ कम गरिदिन्छ र गुड कोलेस्ट्रोल एचडिएललाई यसले बढाउने काम गर्छ। र लसुनको ब्लड सर्कुलेसन, ब्लड क्लोट कम गर्छ यसले। यसलाई जुन डेली खानुहुन्छ यसले मोटोपनलाई पनि कम गर्छ। र म यसलाई कसरी खाँदा चाहिँ राम्रो हुन्छ यो पनि हजुरलाई बताउनुहोस्। र लसुनलाई खानुको लागि सबैभन्दा पहिला लसुनलाई यसरी निकाल्नुहोस्, सफा पानीमा यसलाई पखाल्नुहोस्। त्यसपछि बोक्रा तासा त सफाइ छ भने पखाल्नु पनि पर्दैन, यसरी मसिनो गरेर यसलाई काटिदिनुहोस् होइन। यसरी यसलाई मसिनो गरेर चाहिँ काटिदिनुहोस् र मसिनो गरेर काटिसकेपछि यसलाई यतिकै छोड्नुहोस्। अरू पनि यसलाई म बताउँछु। लसुनलाई भरिसके खाली पेटमा खाँदाखेरि यसले एकदमै बेटर राम्रो काम गर्छ र कस्तो बिरामीले चाहिँ खान मिल्दैन त्यो पनि म यहाँलाई बताउनेछु। र लसुनलाई खाँदा हामी सट्ट तास्छौँ अनि डाइरेक्ट खान्छौँ होइन, त्यो चाहिँ राम्रो होइन। त्यसरी खानुभयो भने चाहिँ राम्रो हुन्न। कमसेकम यसरी काटिदिनुहोस् र 10 मिनटको लागि यसलाई यतिकै छोडिदिनुहोस्, यतिकै छोडिदिनुहोस् अनि त्यसपछि चाहिँ यसलाई खान सक्नुहुन्छ। यसलाई खाने पनि विभिन्न तरिकाबाट हजुरले खान सक्नुहुन्छ। र यसरी काटेर छोड्दाखेरि चाहिँ अथवा यसलाई पिसिदिनुहोस् होइन, पिसेर छोडिदिनुहोस् र जसको कारण लसुनमा भएको एलिन तत्त्व चाहिँ एलिसनमा चेन्ज हुन्छ। जुन यसमा एलिन तत्त्व हुन्छ अहिले काट्दा र काटिसकेर यसलाई 10 मिनट छोड्दाखेरि चाहिँ यो एलिन तत्त्व चाहिँ एलिसनमा चेन्ज हुन्छ, जसको कारण शरीरमा एलिसनले त हो काम गर्ने होइन, जसको कारण चाहिँ यसले एकदमै राम्रो काम गर्छ। एलिसनले नै राम्रो काम गर्ने हो। र एलिसिन जुन यसरी रिलिज हुन चाहिँ 10 मिनट लाग्छ, यो बन्न चाहिँ 10 मिनट लाग्छ क्या एलिसिन बन्नको लागि। सो यसरी काटेर राखेपछि चाहिँ यो 10 मिनट पछाडि एलिसिनमा चेन्ज हुन्छ। तपाईँलाई एकदमै धेरै पोल्छ लसुन खाँदाखेरि, कसो गरौँ के गरौँ हुन्छ भने हजुरले पकाएर पनि यसलाई चाहिँ खान सक्नुहुन्छ। र डेली धेरै लसुन खानु पनि राम्रो होइन, 5 देखि 10 ग्राम मात्रै लसुनको सेवन गर्नुहोस्। धेरै लसुन खाने पनि चाहिँ राम्रो होइन होइन। हजुरले डेली 5 देखि 10 ग्राम लसुन खान सक्नुहुन्छ। यसले गर्मी बढाउँछ, त्यसैले हजुरको गर्मी धेरै हुन्छ भने हजुरले नखानु होला। र हार्टको पेसेन्टले खानुहोस्, एकदमै धेरै राम्रो हुन्छ। योले हार्ट अट्याक, हार्टको प्रब्लमहरूलाई, मुटुको रोगहरूलाई ठिक गर्छ, मोटोपनलाई कम गर्छ। लसुनमा एन्टी इन्फ्लामेटिक, एन्टी कार्मिनो प्रपर्टी हुन्छ, जसले हात खुट्टा तपाईँको जोर्नीहरूको एकदम धेरै दुखाइ हुन्छ, तपाईँलाई बाथहरूसँग रोग छ अनि जोर्नीको एकदम धेरै दुखाइ हुन्छ भने राम्रो हुन्छ। पानी परेको मौसममा र चिसो मौसममा यसलाई खाँदा अथवा चिसोमा बस्नेहरूले खाँदा चाहिँ एकदम राम्रो हुन्छ। हाम्रो भिडियोहरू युरोपियन कन्ट्रीहरूमा पनि हेर्दै हुनुहुन्छ होला, जहाँ धेरै चिसो हुन्छ र तपाईँलाई चिसो हुँदा हात खुट्टाहरू दुख्ने, धेरै चिसो लाग्ने समस्या छ भने लसुनलाई डेली खानु चाहिँ एकदम धेरै राम्रो हुन्छ। यसलाई 100 ml दुधमा 100 ml पानी अनि दुईपट्टि लसुनलाई मजाले उमालेर हजुरले त्यसलाई नर्मली त्यसरी उमालेर चाहिँ एकछिनमा खानुभयो भने हजुरलाई एकदम धेरै राम्रो हुन्छ है। यसरी पनि हजुरले खान सक्नुहुन्छ लसुनलाई चाहिँ। र हजुरले 100 ml पानी, 100 ml दुध, त्यो पानीको मात्रा सुकुन्जेल दुध मात्रै बाँकी रहन्जेल चाहिँ उमाल्नु होला। अनि त्यसपछि खानुभयो भने एकदमै धेरै राम्रो हुन्छ। हजुरको हेयरमा एकदमै धेरै ड्यान्ड्रफहरू छ, ड्यान्ड्रफहरू पर्छ होइन, अनि हजुरले केही गर्दा रोकेको छैन, ड्यान्ड्रफ नै एक्जिमामा, सोराइसिसमा चेन्ज हुन्छ। पछि तपाईँलाई कपाल सम्बन्धी, चाया सम्बन्धी, स्किन सम्बन्धी एकदमै जटिल रोगहरू लाग्छ ड्यान्ड्रफको कारणले। त्यो कुरा पनि थाहा पाउनुहोस्। र तपाईँलाई यस्तो ड्यान्ड्रफसँग रिलेटेड प्रब्लम छ भने हजुरले यसलाई खानु एकदम धेरै राम्रो हुन्छ। एक्जिमाहरूलाई कम गर्छ, सेक्स पावरलाई यसले बढाउँछ। पहिलेदेखि भन्छ नि सेक्स पावर बढाउने भन्दैमा एकदम यो खाने बित्तिकै पावर आउने त्यो टाइप होइन, बिस्तारै यसले तपाईँलाई शक्ति दिन्छ नि त, पावर दिन्छ, गर्मी बढाउँछ। त्यो भएपछि सेक्सुअल पावर पनि बढ्ने हो, तर लिमिटले खानुहोस्। चिसोमा यसलाई धेरै प्रयोग गर्न सकिन्छ। गर्मी बढाउने भएकोले गर्मीमा कम खानुहोस्। हड्डी कमजोर हुनेले, तपाईँको हड्डीमा दुख्ने, जोर्नीहरू दुख्नेले एकदम खानुहोस्, खानाहरू पचाउँछ। पिनास हुनेले खानुहोस् होइन। बाडुली लाग्दाखेरि, हामी बाडुली लाग्यो भन्छौँ, धेरै तरिकाको बाडुली भन्छ आयुर्वेदले। हजुरलाई बाडुली लाग्ने त्यस्तो समस्या भइरहेको छ, लागिरहेको छ भने कसैले सम्झेको होइन, खाइदिनुहोस् लसुन, हजुरलाई ठिक हुन्छ। त्यस्तै गरेर राम्रो भयो नि यसले रगतमा खराबी छ, तपाईँको ब्लडमा केही खराबी छ, डाक्टरले ब्लड सम्बन्धी केही प्रब्लम छ भन्नुभएको छ भने लसुनको सेवन नगर्नु होला। यसले झन् धेरै गर्मी बढाउँछ। अल्सर भएको छ हजुरलाई भने प्लिज लसुनको सेवन नगर्नुहोस्। धेरै पसिना आउँछ तपाईँलाई, अत्याधिक गर्मी फिल हुन्छ, अत्याधिक पसिना आउँछ भने पनि हजुरले नखानुहोला। यदि हजुरको प्रेसर लो छ, ब्लड प्रेसर एकदमै धेरै लो छ भने पनि हजुरले नखानुहोला। एनिमियाको बिरामीहरू जति पनि ब्लड सम्बन्धी यानि कि एनिमियाको प्रब्लमहरू भएको व्यक्तिहरू हुनुहुन्छ, यहाँले पनि लसुनको सेवन नगर्नुहोस्। लसुनलाई खाली पेटमा हनीसँग खानुभयो भने अझ धेरै राम्रो हो। 10 मिनट यसरी छोडिदिनुहोस्, यो एलिसनमा चेन्ज हुन्छ। मैले अघि नै भने एलिनबाट एलिसन बन्नको लागि 10 मिनट्स लाग्छ। र हजुरले यसलाई दुधमा उमालेर खानुभयो भने त भइहाल्यो होइन। दुधमा उमालेर 100 ग्राम पानी, 100 ml पानी, 100 ml दुध र लसुन दुईपट्टि हालिदिनुहोस्, उमाल्नुहोस् उमाल्नुहोस्। अनि त्यसपछि जुन पानी सुकेर दुध मात्रै रहन्छ तब यो लसुनको पोटी निकालेर त्यो दुध खानुहोस्। हजुरले त्यसरी खानु भने एकदम राम्रो हुन्छ। प्रेग्नेन्सी लेडिजहरूले लसुन खानुपर्छ भन्छन् कतिले, तर म भन्छु प्रेग्नेन्सी लेडिजहरूले लसुनको सेवन नगर्नुहोस्। प्रेग्नेन्सी लेडिजहरूले लसुनको साथमा मेवाको, कुबिन्डोको, त्यस्तै गरेर अङ्गुरको हजुरले धेरै सेवन चाहिँ गर्नु राम्रो होइन र लसुनको सेवन पनि धेरै नगर्नुहोस्, यसले गर्मी बढाउँछ। सो बच्चा खेर जाने चान्सेस हुन्छ। त्यस्तै गरेर हजुरको एसिडिटीको प्रब्लम छ, तपाईँलाई डायरियाहरू छ, अल्सर छ भने प्लिज यो नखानु होला। यो चाहिँ हजुरलाई एक्स्ट्रा जानकारी मेरो तर्फबाट। लसुनले सबै कफको रोग जसलाई छ, बाथको रोग जसलाई छ, उहाँले एकदम धेरै सेवन गर्नुहोस्, यसलाई खान सक्नुहुन्छ। धेरै भन्ने बित्तिकै फेरि धेरै खाने होइन, 5 देखि 10 ग्राम दिनको, मैले अघि नै भनिसकेको छु हजुरलाई। छाला सम्बन्धी 18 प्रकारको रोगहरूलाई ठिक गर्छ लसुनले। सो लसुनलाई दाँतहरूमा पनि लाउनुहोस् भनिन्छ नि, थोरै घोटेर होइन, यसलाई पिसेर यसको रस लाउनुहोस् भनिन्छ। 18 प्रकारको छाला सम्बन्धी रोगलाई यसले ठिक गर्छ। पेटमा तपाईँको ग्यास्ट्रिक एकदम बढेको छ, गाँठागुठी बढेको छ, ग्यास्ट्रिकले गर्दा गाँठो पर्छ नि पेटहरूमा, त्यसलाई तुरुन्तै ठिक गर्छ हजुरले लगातार लसुनको सेवन गर्नुभयो भने। लेडिजहरूको पिसिओडी भनिन्छ, महिलाहरूको पनि विभिन्न गाँठा गुठीहरू पर्ने गर्छ पेटमा होइन, पिसिओडीको समस्या भनिन्छ। यसमा हजुरलाई लसुन एकदमै राम्रो साबित हुन्छ। पिनास छ तपाईँलाई खान सक्नुहुन्छ, सुगरको रोगीले खानुहोस्। पेटमा धेरै प्रकारको किरा हुन्छ भन्छ आयुर्वेदले। पेट सम्बन्धी हजुरलाई किराहरू छ भने पनि लसुनले एकदमै धेरै चाहिँ ठिक गर्छ। सो लसुनका यिनै फाइदाहरू रहेका छन् र कस्ता रोगीले नखाने मैले अघि नै हजुरलाई भनिसकेको छु। लसुनलाई खाली पेटमा यसरी त छडाएर 10 मिनट छोडिदिनुहोस्, यो एलिसनमा चेन्ज हुन्छ। आफ्टर that हजुरले यसलाई खान सक्नुहुन्छ। जति चपाउँदै चपाउँदै खानुहुन्छ त्यति राम्रो, निल्ने काम भन्दा पनि चपाउँदै चपाउँदै खानु राम्रो। पिरो लाग्छ कसैलाई हैन, त्यसो भयो भने हजुरले दुधसँग र पानीसँग उमालेर खान सक्नुहुन्छ। लसुनको रस निकालेर हजुरले एकपट्टि दुईपट्टि लसुनको रस निकालेर महसँग पनि यसलाई सेवन गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको मुटु सम्बन्धी, हार्ट एट्याक सम्बन्धी, तपाईँलाई उच्च रक्तचाप छ यानि कि हाई ब्लड प्रेसर छ भने त यो तपाईँको लागि भगवानै हो भन्दा पनि हुन्छ। लगातार 3 महिनाको प्रयोगले तपाईँलाई हार्ट एट्याक आउने चान्सेस 50% भन्दा ज्यादा चाहिँ कम हुन्छ। सो यिनी रहेका छन् लसुनका फाइदाहरू। कस्तो लाग्यो हजुरलाई हाम्रो आजको भिडियो? मन पर्यो भने यहाँले लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो लसुन हाम्रो लागि एकदमै राम्रो औषधि हो, यसलाई हजुरले सदैव सेवन गर्नुहोला र कस्तो कस्तो बिरामीले सेवन नगर्ने मैले यहाँलाई जानकारी दिइसकेको छु। Thanks for watching. आफ्नो ख्याल गर्नुहोला। Bye bye.